भुवन केसी।
यो म लगाइरहेको सबै यही दाइले गर्दाखेरि हो। म मेरो आइडल हो उहाँ।
भन्नाले?
यो ड्रेस लाउने स्टाइलहरू सबै यो दाइले सिकाएको मलाई।
ए हजुर। ए अँ।
दाइको हेरी हेरी कि जस्तै कराटे चाहिँ ब्रुसलीको हेर्दा हेर्दै मैले गरेँ जस्तै ड्रेस लाउने स्टाइल चाहिँ यही दाइसँग हो।
भुवन केसीसँग।
सदाबहार। ऊ जस्तो ह्यान्डसम, ऊ जस्तो मेन्टेन गर्ने हिरो त अहिलेसम्म पनि छैन है। अहिले पनि हिरो लाग्छ कि बरु राई हमाल बुढो बुढो हुन लाग्छ, शिवदाई बुढो भएपछि यो लाग्दैन नि।
हो, एकदमै अहिले पनि यङ नै देखिनुहुन्छ जब कि छोरा नै।
यो दाइ त एकदम फेरि यसो थियो कि तिनजनाको मैले किन ब्रह्मा विष्णु महेश्वर हाम्रो हिन्दू धर्ममा बोलेको छु कि शिवदाई चाहिँ महादेव जस्तो कि एक्सन ओरिएन्टेड होइन, यो विष्णु भगवान् जस्तो एकदम लभ सब यताउता सेन्टिमेन्टमा गर्ने, ऊ चाहिँ ब्रह्मा भगवान् मौन भएर बस्ने कि धेरै नबोल्ने कि मौन।
अँ। ए हजुर। अँ। भुवन केसी?
भुवन त कृष्ण कन्हैया भइहाल्यो नि।
ए।
नेपाली फिल्मको लागि भने है यो तिनजनालाई मैले संज्ञा दिएको, म गलत हुनसक्छ तर जे होस् भुवन दाई भनेको कस्तो भन्दाखेरि नेपाली फिल्मलाई टर्न ओभर गर्ने कि उहाँको अहिले सपना हेर्नुहोस्, हिन्दी फिल्मभन्दा कम छैन, करोडपति त कुरै नगरौँ होइन, हिन्दीको क्याटेगोरीमा बनाउँछ कि दाइले चाहिँ, किन संसार घुमिसकेको थियो, उहाँलाई कहाँ के हुन्छ, यहाँ नेपालमा कहाँ कहाँ के के छ थाहा छ।
ए अँ, अँ, हो हो। उहुँ।
ऊ त मेकर, राई हमाल पनि मेकर भएन, शिवदाई पनि मेकर भएन, यो चाहिँ मेकर, हिट मेकर।